नमस्ते, अन्यङहासेयो। आज चाहिँ एउटा विशेष नयाँ जानकारीमूलक पनि छ र यो मैले यहाँ चाहिँ एउटा स्कुटर किनेको थिएँ। थाइल्यान्डको दाइ घर जानेवाला रहेछन्, अनि ल ठिक छ त म किन्छु भनेर किनिहालेँ। मेरो यो प्रयोगमा पनि आएन। अब त्यो लाइसेन्स पनि नभएपछि अलि रिस्क पनि भयो भन्ने हिसाबले चाहिँ मैले यो स्कुटर चाहिँ चलाउन पनि त्यति प्रयोग पनि भएन क्या। फेरि पसलहरू त्यहीँ नजिक, सामान किनेपछि पसलकै साउजीले चाहिँ डेलिभरी सेवा दिने, त्यस कारणले गर्दाखेरि चाहिँ यो स्कुटर युजमा आएन। ल हेर्नुहोस्, यो स्कुटर छ। अनि अब यसलाई युज नगरेपछि यसको बिमा कन्टिन्यू गरिरहन पर्ने, पैसा लागिरह्यो। त्यस कारणले अब नगरे पनि भएन। फेरि नगर्नलाई के गर्नु पर्दो रहेछ त भन्दा यसको अफिसमा गएर, सम्भवतः के अफिस छ त्यो यातायात हो कि के हो, त्यहाँ गएर पनि बुझ्नै छ। त्यहाँ गएर अबदेखि मैले यो चलाउँदिनँ भनेर त्यहाँ चाहिँ निवेदन गरेपछि त्यसपछि चाहिँ बल्ल यो स्टप हुन्छ भन्ने कुरो गरेर जानकारी दिनुभयो एकजना आजसीले। सो हिसाबले चाहिँ अब यसलाई चाहिँ ठ्याक्क स्टप गर्नको लागि त्यो प्रोसेसमा जाँदैछु। त्यहाँ अरू थप कुरा त्यहाँ गइसकेपछि जे हुन्छ फेरि जोड्ने छु है त। हेर्नुहोस्, अलि यस झन्झटिलो प्रोसेस चाहिँ रहेछ। यो नम्बर प्लेट स्कुटरको, अनि यो चाहिँ हाम्रो बिमाको कागज, अनि यो नामसारी कागज भनौँ न, यो लिएर गएपछि मैले अबदेखि यो स्कुटर चलाउँदिनँ भनेर सिनसङ दिएँ, निवेदन दिएपछि बल्ल त्यो हाम्रो सेवा बन्द हुँदो रहेछ। नत्र चाहिँ अब बिमाको होला नि त, बिमाको चिठी आइरहँदो रहेछ, पैसा लागिरहँदो रहेछ, नत्र फेरि हर्जनाकै जरिवाना लाग्ने त्यस्तो स्थिति हुँदो रहेछ भन्ने जानकारी आएपछि चाहिँ यसलाई यो प्रोसेसमा लागेँ। ल अरू थप चाहिँ त्यहाँ के हुँदो रहेछ म भन्छु है त। झक्क चाहिँ त्यो गएर अफिस नजिकै छ फेरि सागरीमा, त्यो गएर बुझेर के हो यो ओथोबाईको भन्नु पऱ्यो के अरे। त्यसपछि चाहिँ नि जे भन्छन् त्यही अनुसारको फलोअप गर्नु पऱ्यो। ल है त, म लागेँ अब हाम्रो यो अफिसतिर, त्यहाँ गएर चाहिँ ठक्क यो बारेमा बुझ्छु है त। ल हेर्नुहोस्, यो नै रहेको छ हाम्रो कम्युनिटी सेन्टर। यहाँबाट चाहिँ अब जे हुन्छ त्यो होला कि भन्ने जस्तो पनि छ, त्यो रहेछ भने म बुझ्छु र चट्ट लाएर अनि यो ओथोबाई मोटरसाइकललाई आज लास्ट बाई बाई टाटा गर्नुपर्ने छ। ल म भित्र गएर बुझ्छु अनि फेरि त्यसपछि हजुरहरूलाई रिपोर्ट गर्छु है त। ओके, यहाँ बुझी हेर्दाखेरि एउटा यस्तो यो चिज चाहिन्छ यसको लागि भनेर त्यो चिरकुटो टिपेर दिनुभएको छ है। त्यसैलाई चाहिँ अब त फोटोकपी अग्रम बग्रम त्यो गरेर आएपछि चाहिँ फेरि बुझाउन पर्यो। आउनको लागि त सही ठाउँमा नै आएको रहेछु। अब यो खिम्फो डेकोटमेन्ट कम्युनिटी सर्भिस सेन्टर भनेपछि यहाँ हरेक प्रकारको यो एउटा अफिसबाट सबै खाले सेवा लिन दिन सकिँदो रहेछ भनौँ न, त्यस्तो खाले अफिस रहेछ। अब अलि पर चोकमा गएर फोटोकपी आइडीको अनि ओके, मैले अब यसरी भने जतिको डकुमेन्ट पुऱ्याएर लिएर आएको छु। अब यति गरेपछि चाहिँ यहाँ ठ्याक्क काम हुन्छ। म यो पेस गर्छु, त्यस पश्चात चाहिँ के रिपोर्ट आउँछ है त। ल ओके गाइज, अब यो फाइनली एउटा कागज पाइयो। अब यति भइसकेपछि चाहिँ यो हाम्रो चाहिँ यसलाई क्यान्सल गरेको चाहिँ प्रुफ भयो। यसरी चाहिँ नि यहाँबाट काम सेवा यसरी लियो। ल हेर्नुहोस्, यो सामुसिल ट्याकटुक ट्याकटुक पारेर एकजना मिसले छिटो काम गरिदिनु भयो र अब चाहिँ मेरो काम सकियो। यो मैले रद्द गरेको प्रमाणपत्र पाएँ, यही अनुसार म आफ्नो बाटो लाग्छु। गाइस फाइनली अब यो मोटरसाइकलको चाहिँ आज माझीमा गरियो अन्तिम। अब यो नचलाउने भनेर निवेदन गरेको त्यो सक्सेस भयो। अब म लाग्छु आफ्नो रुमतर्फ। भनेदेखि यहाँ चाहिँ हामी धेरै दिनदेखि यो गर्मीमा स्विमिङ पुलको खोजीमा थियौँ। अनि यहाँ चाहिँ स्विमिङ पुल चाहिँ यसरी यहाँ यता कतै यसको बारेमा स्विमिङ पुल B2 भनेको बेसमेन्टको दोस्रो तलामा रहेछ क्या हो। अब त्यो पनि यसो हेरेर जान पर्यो। ल ठिक छ, यस्तो तरिकाले चाहिँ अब निचोडमा के भयो भन्दाखेरि अब मोटरसाइकल अब चलाउन मन छैन, अब यसलाई चाहिँ अन्तिम गर्न छ भने अब मैले यो चलाउँदिनँ भनेर चाहिँ एउटा निवेदन दिन पर्दो रहेछ। अनि नम्बर प्लेट पनि यहाँ ल्याएर बुझाउनु पर्दो रहेछ। किन भन्दाखेरि नत्र फेरि तपाईँलाई यो फोहम बिमा चाहिँ एकदम अनिवार्य छ, यसको चाहिँ बिमा गर गर तेरो बिमा बाँकी छ भन्दै चिठी आउँदै गर्दो रहेछ के। सो कारणले चाहिँ आज यति गरियो। ल।
यो एउटा जानकारी रह्यो है त। हस्, धन्यवाद। ओके साथीहरू, thank you for watching my video भन्न चाहन्छु र पक्कै पनि यो एउटा इन्फर्मेटिभ खालको रह्यो र यस्तो हुँदो रहेछ भन्ने नयाँ जानकारी पनि रह्यो भन्ने मलाई लागेको छ। Thank you for watching भन्न चाहन्छु। Thank you.